नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। र आज मैले कभर गर्ने भनेको क्लास 12 को कम्प्युटर साइन्स भन्ने सब्जेक्टको इन्ट्रोडक्सन टु डाटाबेस। यो हाम्रो कुन च्याप्टर हो त? सेकेन्ड च्याप्टर हो। सेकेन्ड च्याप्टर भनेको कति? युनिट 2। ल हामी के के कभर गर्छौँ त यो च्याप्टरमा? यसमा हामी पहिले च्याप्टरको नाम के हो त? इन्ट्रोडक्सन टु डाटाबेस भनेपछि हामीले यसमा के के कभर गर्न सक्छौँ त? डाटाबेससँग रिलेटेड सबै जुन टर्मिनोलोजीहरू छन् त्यो सबै कुरा हामी के गर्छौँ त? डिस्कस गर्छौँ। र हामीले के के कभर गर्छौँ त डाटाबेसमा? एउटा भनेको त डाटा कभर गर्छौँ, इन्फर्मेसन कभर गर्छौँ। डाटाबेस भनेको के हो, त्यसलाई म्यानेजमेन्ट गर्ने सिस्टम भनेको के हो, त्यसलाई त्यो म्यानेज गर्ने सिस्टम भयो, त्यो म्यानेज गर्ने मान्छेलाई के भनिन्छ, कसरी म्यानेज गरेर आउँछ, डिजाइनहरू के हो, त्यो सबै कुरा हामी के गर्छौँ त आजको क्लासमा डिस्कस गर्छौँ। ल यति भन्दै म आज आफ्नो क्लासतिर लागेँ। ल अब हामी कहाँ जान्छौँ त आफ्नो क्लासतिर। ल मैले ग्रिन सिलेक्ट गरेँ। सबसे अगाडि डाटाबेस जान्नुभन्दा अगाडि हामीले के जान्नुपर्छ त? डाटा। किनभनेदेखि डाटाबेसमा यहाँनिर के इन्क्लुड भएको छ हेर न, डाटा। जस्तै ल यता हेर त, यहाँ यतातिर हेर त, ए हेर न यहाँनिर हेर त, डाटाबेसमा के भएको छ त? डाटा पनि छ, बेस पनि छ हो। त्यस कारणले डाटाबेस बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त? डाटा भनेको के हो त्यो पहिला हामीले के गर्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। म के गर्छु त, पहिले पेनको साइज घटाऊँ। पहिले डाटा भनेको के हो त्यो के गर्छु त म पहिले त्यो कभर गर्छु। हामीले अब सुनिरहेको हुन्छौँ नि, जस्तै हामीले नर्मल कामहरूमा धेरैजनाले भन्ने आउँछ नि, कतिले भन्छ मेरो डाटा चोरी भयो होइन, मेरो डाटा करप्ट भयो, मेरो जस्तै हामीले के हुन्छ त मोबाइलमा हुन्छ नि, हेर्न मेरो मोबाइलको डाटा सक्यो, एमबी सक्यो होइन, भोइस प्याकको सबै डाटा सक्यो भनिरहेको हुन्छौँ। हो त्यो डाटाहरू भनेको के हो? डाटा भनेको केही पनि त्यो भनेको एउटा के हो त? र फ्याक्ट हो। त्यसको के छ त? आफैमा कुनै एउटा मिनिङ छैन के, जबसम्म तिमीले के गर्दैनौ त्यसलाई प्रोसेस गर्दैनौ के हो। डाटा भनेको के हो त? फ्याक्ट्सहरू हो के, र फ्याक्ट्सहरू हो। फ्याक्ट भन्दा पनि र फ्याक्ट के, जुनलाई के गराएको छैन त? प्रोसेस गराएको छैन हो, र फ्याक्टहरू भयो। अरू के हो त? कन्सेप्टहरू। यी सबै भएको र फ्याक्टहरू कन्सेप्टहरूलाई हामीले के भन्छौँ? डाटा भन्छौँ। जसको के छ त? आफैमा कुनै मिनिङ छैन है, आफैमा मिनिङ छैन। मिनिङ त होला तर त्यो मिनिङ कस्तो हुन्छ त? कन्ट्रोभर्सी के हो। त्यो तिमीले त्यसलाई फिक्स भन्न सक्दैनौ क्या। जस्तै तिमीले के भन्यौ त? पानी पर्यो हो, यो के हो त? एउटा डाटा हो। तिमीले सोच्ला नि त पानी पर्यो, यसले त एउटा डिसिजन दिइरहेछ, हेरौँ न, जस्तै पानी पर्यो भनेर भन्थ्यो, तर अब सोध्यो भने कहिले पानी पर्यो, हिजो कि आज होइन, कि एक महिना अगाडि पानी पर्यो, त्यो कुरा उसले फिक्स गर्न सकेन। अरू के हुनसक्छ त? कुन ठाउँमा पानी पर्यो त्यो पनि के भएको छ त? फिक्स भएको छैन। त्यस कारणले के हुन्छ त? डाटा भनेको के हो त? मिनिङलेस हुन्छन् के, तर के हो यो एउटा फ्याक्ट हो, एउटा कन्सेप्ट हो। जेनरली डाटाहरूलाई के केले रिप्रेजेन्ट गर्न सक्छौँ त हामीले? We can represent data using, हामीले के केलाई युज गरेर डाटाहरू रिप्रेजेन्ट गर्न सक्छौँ? एउटा भनेको त अल्फाबेट हो। अल्फाबेट भनेको के हो त? हाम्रो इङ्ग्लिसका सिम्बल्सहरू हो। त्यो के हो त? क्यापिटल एदेखि क्यापिटल जेड, अरू के हो त? स्मल एदेखि लिएर स्मल जेड। अरू केले हामी रिप्रेजेन्ट गर्न सक्छौँ त? नम्बरले। नम्बर भनेको के हो त? एउटा न्युमेरिकल पनि हुनसक्छ, जस्ट नम्बर सिस्टमले। यति बुझौँ। नम्बर सिस्टममा के हुन्छ त? 0 to 9 हुन्छ, 10 पनि हुन्छ, 11 पनि हुन्छ, तर के कम्बिनेसन हो? 0 र 1, ए 0देखि 9लाई हामीले के गरे हो त? युज गरेर के गरे हो त? नयाँ कुरा हामीले रिप्रेजेन्ट गरे हो। नयाँ केही छ? छैन नि। जस्तै हेर न, मैले 3टा 1 लेखेँ के, मानव यति लेखेँ नम्बर, हेर न यसमा के छ त? मेन 1 र 2 हो नि। यो के गरिरहेको छ त्यसले? 1 र 2लाई युज गरेर वा रिपिट गरेर के गरिरहेको छ? नयाँ सिक्वेन्स जेनेरेट गरिरहेको, नयाँ नम्बर पत्ता लगाइरहेछ। तर के हो त यो 1 र 2लाई नै युज गरेर बनाएको हो नि। हो। अर्को हामी के युज गरेर रिप्रेजेन्ट गर्न सक्छौँ त? सिम्बलहरू भयो है। रोमन नम्बर सिस्टम हुनसक्छ, तर हामीले प्राय के गर्छौँ भनेदेखि तिनीहरूलाई सिम्बलमै राख्छौँ है। सिम्बलमा धेरै कुराहरू पर्न सक्छन्, हाम्रो अल्जेब्रिक अपरेटर्सहरू भयो होइन, अनि डलरहरू भयो, एट the रेजहरू भयो, वा रोमनका सबै हुन्छ नि, सबै के अरे यो नम्बर र लेटर बाहेक अल्फाबेट बाहेक जति कुराहरू पनि रिमेनिङ हुन्छ नि, त्यसलाई चाहिँ हामीले प्राय स्पेसल सिम्बलमा राखिन्छौँ। ल अब के डाटा भनेको त बुझिहाल्यो होइन।
डाटा भनेको के हो त? एउटा र फ्याक्ट हो जसले के गर्छ त? कुनै फिक्स डिसिजन दिन सक्दैन। त्यस कारणले यसको के हुँदैन त? एउटा मिनिङ हुँदैन है। ल, अब म कहाँ पढेँ त? अब हामी कहाँ पुग्छौँ त? अब इन्फर्मेसनमा हो, इन्फर्मेसनमा पुग्यो होइन। डाटामा के भइरहेको थियो त अघि? हामी डाटामा के भइरहेको थियो त? हामीले कुनै पनि एउटा डिसिजन, एउटा निर्णय हुन्छ नि, हामीले लिन सकेको थियौँ? थिएनौँ नि। मैले भने नि पानी पऱ्यो भनेर थियो, तर हामीले कुनै निर्णय लिन सक्यो त्यसलाई? सकेनौँ नि। कहाँ पऱ्यो भन्दाखेरि हामीले भन्न सक्यौँ? सकेनौँ। किन? किन भनेदेखि हामीसँग के छ त? पानी पऱ्यो भनेर मात्र थाहा छ के, कहिले पऱ्यो त्यो पनि थाहा छैन होइन, कति घन्टा पऱ्यो त्यो पनि थाहा छैन, कहाँ पऱ्यो त्यो पनि थाहा छैन, हो कि होइन? त्यसमा असिना परेको परेन त्यो पनि थाहा छैन के, बुझ्यो? तर इन्फर्मेसन भनेको कस्तो हो भन्दाखेरि त हामीले डाटालाई चाहिँ प्रोसेस गरिसकेपछि एउटा डाटालाई मात्र कहिले पनि प्रोसेस गरिँदैन है, एउटाभन्दा बढी डाटाहरूले के गर्छ त? प्रोसेस। प्रोसेस भनेको केही पनि होइन, हामीले त्यो डाटालाई के गर्नु त? चलाउनु हो के हो। इन्फर्मेसनमा के गरिन्छ भनेदेखि जुन हाम्रो अघिको यस्तो डाटाहरू छ नि तिनीहरूलाई प्रोसेस गरेर एउटा मिनिङ निकालिन्छ, कुनै एउटा निर्णय गरिन्छ हो। त्यस्तो कामलाई हामी के, त्यस्तो इन्फर्मेसनलाई के अरे, त्यस्तो हामीसँग भएको डाटाहरूलाई के भन्छौँ त हामीले? इन्फर्मेसन भन्छौँ। इन्फर्मेसन पनि एउटा डाटा हो, तर कस्तो डाटा हो त? प्रोसेस गरेर डिसिजन दिने टाइपको डाटा हो क्या। ल, यति हामीले बुझ्नुपर्छ। जस्तै मैले अघि के भने त, पानी पऱ्यो भनेर एउटा के हो त? डाटा भयो। अरू के हुनसक्छ त? काठमाडौँमा चिसो छ भन्ने एउटा हुनसक्छ। अरू के हुनसक्छ त? बाटोभरि पानी छ भनेर डाटा भयो। अब इन्फर्मेसन के हुनसक्छ त? यो तिनवटा डाटाले प्रोसेस गरेपछि एउटा के हुनसक्छ इन्फर्मेसन भनेको हामीले छाता बोकेर हिँड्नुपर्छ, यो एउटा इन्फर्मेसन भयो। अरू के हुनसक्छ त? बाटोमा के थियो त हाम्रो? पानी पानी जमाएको थियो, हामी के गर्नुपर्छ त? ऱ्यान बुट लगाएर हिँड्नुपर्छ, यो पनि के भयो त? इन्फर्मेसन भयो हो। डाटा र इन्फर्मेसनमा के रहेछ त? डाटा भनेको सुरुको फेज हो जसको कुनैमा आफ्नो मिनिङ छैन। इन्फर्मेसन भनेको के हो त? त्यो डाटालाई प्रोसेस गरिसकेपछि जुन हामीले एउटा रिजल्ट निकाल्छौँ वा जुन एउटा उपाय निकाल्छौँ नि, त्यो भनेको के रहेछ त? इन्फर्मेसन। ल, इन्फर्मेसन भनेको के हो त? It is organized or classified data. यहाँ क्लासिफाइड किन भन्यो त? पानीसँग रिलेटेड डाटाहरू के गर्यो त? एक ठाउँमा लिएर आयो के हो। अरू के हुनसक्छ त? पानी भन्दा नि मौसमका लागि भएको डाटाहरू के गर्यो? एक ठाउँमा लिएर आयो। अब यहाँनिर तिम्रो ब्याङ्कको डाटा ल्याएर के अरे ब्याङ्कहरूको कारोबार हुन्छ नि त, त्यसको डाटा ल्याएर प्रोसेस गर्यो भने यो के अरे हाम्रो मौसम सम्बन्धी वा वेदर सम्बन्धी उसले इन्फर्मेसन निकाल्न सक्छ? सक्दैन नि। किन? किन भनेदेखि उसको इनपुट नै रङ छ क्या हो। के हुनुपर्छ त? क्लासिफाइड हुनुपर्छ हो। क्लासिफाइडको मिनिङ के हो भन्दाखेरि जुन कुराको हामीले रिजल्ट खोजेका छौँ नि त्योसँग रिलेटेड डाटाहरू हामीले के गर्नुपर्छ? प्रोसेस गर्नुपर्छ क्या हो। अब जस्तै तिम्रो साइन्स पढ्ने स्टुडेन्ट छ भनेदेखि उसँग साइन्सको क्वेसन सोध्नुपर्छ हो क्या। अब उसँग तिमीले ब्याङ्किङको होइन डेबिट क्रेडिटको क्वेसन सोध्यो भने उसले सल्भ गर्न सक्छ? सक्दैन नि हो। त्यस्तै हुन्छ कि हाम्रो इन्फर्मेसनमा तिमीले जस्तो रिजल्ट खोजेछौ नि हो त्यही अनुसार तिमीले के गर्नुपर्छ त? डाटाहरू प्रोसेस गर्नुपर्छ है। ल, हामी कहाँ आउँ त? डाटाबेसमा। अघि हामीले के पढ्यो त? डाटा भनेको के हो पढ्यौँ, इन्फर्मेसन भनेको के हो पढ्यौँ। अब के पढ्छौँ हामी? डाटाबेस भनेको के हो। हो, डाटाबेस भनेको के हो त? यो पनि एउटा कलेक्सन नै हो है। डाटाबेस is के हो त? हाम्रो कलरै चेन्ज हानिदिन्छु ल तिमीहरूलाई होइन, स्क्रिनसट हान्दाखेरि 5 वर्षपछि पनि पढ्न सजिलो होस् है। तिमीले त पढ्दैन होला, तर तिम्रो अब छोराछोरी त नभन, भाइ बहिनीहरूले पनि पढ्ला नि त। ल, के हो त? It is collection of information. Collection of के हो त? इन्फर्मेसन। बुझ्यो नि? हेर, सबसे अगाडि हामीले के बुझ्यौँ? डाटा भनेको के हो? मिनिङलेस हो। इन्फर्मेसन के हो? डाटालाई प्रोसेस गरिसकेपछि जुन एउटा आउटपुट आउँछ नि त्यो भनेको के हो? इन्फर्मेसन हो। अब डाटाबेस भनेको के रहेछ त? त्यो जति पनि इन्फर्मेसनहरू वा रिजल्टहरू आउँछ नि, आउटपुटहरू, त्यो सबैको कलेक्सनलाई के भनेको रहेछ त? डाटाबेस भनेको रहेछ। र अर्को के कुरा मैले थप्न खोजेँ भन्दाखेरि it is collection of information. यति भने कलेक्सन त हो, तर कस्तो तरिकामा हुन्छ त्यसलाई? That is organized. Organized भनेको केही पनि होइन कि यसलाई एउटा रुल वाइज वा कुनै एउटा सिक्वेन्समा वा कुनै एउटा प्याटर्नमा यसलाई के गरेर हो त हामीले मिलाएर राख्या हो नि हो। त्यस्तो कामले के भन्छौँ त हामीले? अर्गनाइज्ड भन्छौँ।
हेर त के छ त, it is collection of information that is organized हो। के भनेको छ त, इन्फर्मेसनहरूको के हो त, कलेक्सन हो, जसलाई के गरेको छौँ त हामीले मिलाएर वा सजाएर होइन, एउटा क्रम अनुसार के गरेको छौँ त, एक ठाउँमा हामीले राखेका छौँ। क्रम भनेको सिक्वेन्स अनुसार राखेका छौँ र त्यसलाई हामीले के गर्छौँ त, that is वा which is, त्यसमा राखे हामीले के गर्छौँ त, डाटाबेसमा सबै इन्फर्मेसनहरू राख्छौँ, राखेर छोडिदिने हो त होइन नि, त्यसलाई हामीले के गर्छौँ, एक्सेस गर्छौँ। मैले भन्न खोजेको जस्तै तिमीले ल्यापटपमा फिल्म राख्छौ, गीत राख्छौ, भिडियो राख्छौ होइन, अरू पनि धेरै कुरा राख्छौ, त्यो राखेर छोड्छौ? छोड्दैनौ नि। के गर्छौ त, कुनै न कुनै बेला त भिडियो प्ले गर्छौ, म्युजिक पनि सुन्छौ होइन, गेमहरू पनि खेल्छौ, हो कि होइन? हो नि, हो। सिमिलरली डाटाबेसमा के गर्छ त, सबै इन्फर्मेसन हामीले थुपार्छौँ र एउटा के गर्छौँ त, प्याटर्नमा सजाएर राखिदिन्छौँ। त्यो राख्छौँ किन, पछि के होस् त, हामीले एक्सेस गर्न तान्न सजिलो होस्। अरू के हुन्छ त, म्यानेज पनि गर्नु पऱ्यो नि, हो, म्यानेज गर्न सजिलो होस्, त्यस कारणले के गर्छ त, हामीले डाटाबेस बनाएको हुन्छौँ। यति भनेपछि हामी के गर्यो त, अब डाटाबेस पनि लगभग लगभग सक्यो। अर्को हाम्रो के हुन्छ त, DBMS। ल फेरि कलर चेन्ज हानिदिउँ त, ल है बढी ल है भन्दै ल लेख्यो होइन। हामी के बुझौँ त, DBMS भनेको के हो? अहिले हामीले के बुझ्यो त, डाटाबेस भनेको के हो? डाटाबेसमा के छ त, थुप्रै इन्फर्मेसनहरू के भइरहेको छ त, स्टोर भएर राखेको छ होइन। डाटाबेसमा हामीले के गर्यौँ, हामीले डाटाबेसको इन्फर्मेसनहरू हामीले के गर्छौँ भने त एक्सेस गर्छौँ होइन, म्यानेज गर्छौँ, अपडेट गर्छौँ, डिलिट गर्छौँ, रिनेम गर्छौँ, धेरै कुराहरू गर्छौँ है। यहाँनिर मैले धेरै कुरा लेख्न चाहिनँ, जस त्यहाँ भएको इन्फर्मेसन हामीले के गर्छौँ त, प्रोसेस गर्छौँ। र प्रोसेस गर्दाखेरि के के हुनसक्छ, कि त एक्सेस गर्छौँ, डिलिट पनि गर्न सक्छौँ, कपी पनि गर्न सक्छौँ, रिनेम पनि गर्न सक्छौँ, मुभ पनि गर्न सक्छौँ, धेरै कुरा गर्न सक्छौँ है। हो, तर त्यो के हामीले डाइरेक्टली गर्न सक्छौँ? सक्दैनौँ नि। अरू के डिलिट त गर्न सक्छौँ डाइरेक्टली होइन, रिमुभ गर्न सक्छौँ, तर के गर्न सक्छौँ त, त्यसलाई एक्सेस गर्न गाह्रो हुन्छ के। जस्तै मैले के भन्न खोजेँ भनेदेखि यसमा एउटा एक्जाम्पल, जस्तै एउटा DBMS भनेको एउटा म्यानेजर जस्तो हो क्या, बुझ्नुभयो? DBMS भनेको के हो त, एउटा म्यानेजर जस्तो हो क्या, बुझ्नुभयो कि भएन? र डाटाबेस भनेको के हो त, इम्प्लोइ के, इम्प्लोइ भनेको के हो त, त्यसको काम गर्ने मान्छेहरू के, वा मेम्बर्सहरू भनौँ न, वा पिपल्सहरू हो क्या, हो, बुझ्नुभयो? इम्प्लोइ 1 भयो, 2 भयो, यो भनेको के हो त, मेम्बर्स नै हो क्या सबै हो। हेर्नु न, म्यानेजरले के गर्छ त, अरू सबै इम्प्लोइहरूलाई के गर्छ, कन्ट्रोल गरेर राख्छ नि हो। सिमिलरली DBMS वा डाटाबेस म्यानेजमेन्ट सिस्टमले के गर्छ त, कुनै पनि ल्यापटपमा वा डेस्कटपमा वा कुनै पनि सिस्टममा भएको डाटाबेसलाई के गर्छ, त्यसले कन्ट्रोल गर्छ, म्यानेज गर्छ, अरू डिफ्रेन्ट कामहरू के गरिरहेको हुन्छ, त्यसले कन्ट्रोल गरिरहेको हुन्छ है। ल, यति भएपछि हामीले के भयो त, डाटाबेस म्यानेजर सिस्टम पनि सक्यो। र जेनरली के हुन्छ भनेदेखि डाटाबेस म्यानेजमेन्ट सिस्टमले के गरेको हुन्छ भनेदेखि लजिकल्ली एउटा भ्यू बनाएर राखेको हुन्छ क्या। जस्तै मैले के भन्न खोजेँ भन्दाखेरि, जस्तै त्यहाँनिर पेन ड्राइभ भयो होइन, मेमोरी कार्डै मानौँ है, मेमोरी कार्ड यस्तै हुन्छ होइन, यहाँनिर सुनको जस्तै यहाँनिर पहेँलो पहेँलो हुन्छ होइन, पहेँलो पहेँलो हो। यसमा के हुन्छ भन्दाखेरि, जस्तै मैले के थप्न खोजेँ भन्दाखेरि, जस्तै तिमीले यहाँनिर के भनेको हुन्छ त, तिमीले यहाँनिर के राख्यौ, जस्तै फिल्महरू राख्यौ होइन, मुभीहरू राख्यौ वा गीतहरू, भिडियोहरू भयो, धेरै कुराहरू राख्छौ। तिमीले के कसरी राख्छौ त, फोल्डरहरू बनाउँछौ क्या, फोल्डर्सहरू बनायो। जस्तै फोल्डर्सहरू के के बनायो त, जस्तै आफ्नै नामको भयो होइन, भिडियोको लागि छुट्टै बनायो, अडियोको लागि छुट्टै बनायो होइन, अडियोको लागि, तर अर्को के हुनसक्छ, गेम्सको लागि छुट्टै बनायो, पिक्चरको लागि छुट्टै फोल्डरहरू बनायो होइन, यसरी बनायो। अब के गर्छौ त, यो गेम्स छ भने गेम्सभित्र लगेर राख्छौ, पिक्चर छ भने पिक्चरभित्र लगेर राख्छौ। तर के मेमोरी कार्डमा यसरी फोल्डर बनाएर बस्या हुन्छ? हुँदैन नि। यो मेमोरी कार्डमा त जहाँ पाइ त्यहीँ बस्या हुन्छ क्या, यसरी जहाँ पाइ त्यहीँ बस्या हुन्छ हो। तर हाम्रो जुन अपरेटिङ सिस्टम छ नि, हाम्रो एन्ड्रोइड छ वा विन्डोज छ वा लिनक्स छ, त्यसले के गरेर हुन्छ भनेदेखि लजिकल्ली एउटा हामीलाई हेर्नको लागि के गर्दा हुन्छ त, सजिलो बनाइदिया हुन्छ क्या, फोल्डरहरू राख्दा हुन्छ हो। सिमिलरली डाटाबेस म्यानेज सिस्टमले के गर्छ त, डाटाबेसहरू जहाँ पाइ त्यही स्टोर गरेर राखिदिन्छ क्या। जस्तै यो भयो नि, जस्तै हार्ड डिस्क भयो नि, के गर्छ त, डाटाबेस यसरी छुट्याइएको हुन्छ है, यसरी पार्ट पार्ट छुट्याइएको हुन्छ, यहाँनिर राख्न सक्छ, यहाँनिर राख्न सक्छ, यहाँनिर राख्न सक्छ, यहाँनिर राख्न सक्छ।
तर डाटाबेसले के गर्छ भन्दाखेरि डाटाबेस म्यानेजमेन्ट सिस्टमले यसले एउटा लजिकल भ्यू बनाउँछ क्या। लजिकल भ्यू भनेको केही पनि होइन क्या, यसले चाहिँ के गर्छ भनेदेखि सबै कुरा एक ठाउँमा नै राखेको छ भनेर बनाउँछ क्या। जस्तै यो चारवटा हामीले हेर्दाखेरि के छ त, चारवटा फरक फरक ठाउँमा छ। तर डिबिएमएसले के गर्छ भनेदेखि यो चारवटा डाटाबेस छ नि, यो database 1 2 3 4 database management सिस्टमले के भने त यसले के गर्छ त हाम्रो डाटाबेसलाई कन्ट्रोल गर्ने काम गर्छ। बुझ्यौ कि बुझेनौ? मैले यसको लागि के इक्जाम्पल दिएको थिएँ त, जस्तै म्यानेजर भनेको के हो त, डाटाबेस म्यानेजमेन्ट सिस्टम हो। र डाटाबेस भनेको के हो त, त्यसको इम्प्लोइ वा मेम्बरहरू हो, त्यसको कम्पनीमा काम गर्ने मान्छेहरू हो। म्यानेजरले के गर्छ त, आफूभन्दा तल छ नि जति हो, तल जति छ नि मेम्बरहरू, काम गर्ने मान्छेहरू, जागिर खाने मान्छेहरू, त्यसलाई के गरिरहेको हुन्छ त, कन्ट्रोल गरिराखेको हुन्छ। सिमिलरली अब यसलाई हामीले के बुझौँ त, डिबिएमएस भनेर बुझौँ। यो तललाई चाहिँ के बुझौँ त हामीले, डाटाबेस, डिबी डाटाबेस हामीले भनेर बुझ्यो होइन हो। डिबिएमएसले के गरिरहेको हुन्छ त, यो दुइटालाई कन्ट्रोल गरिराखेको हुन्छ हो। र कन्ट्रोल गर्नुभन्दा अगाडि के थाहा हुनुपर्छ त, डाटाबेस कहाँ स्टोर छ भनेर उसले थाहा पाउनुपर्छ। र हुनसक्छ हार्ड डिस्कमा जहाँ पाए त्यही स्टोर हुनसक्छ, तर डिबिएमएसले के गर्छ भनेदेखि यसले एउटा लजिकल भ्यू बनाउँछ। यो चारवटी डाटा के छ त, एउटा अर्को यसरी एकै ठाउँमा राखेको छ भनेर के गर्छ त, यसले भन्छ कि हामीलाई हो। यसरी चाहिँ हामीलाई के गरिरहेको हुन्छ, एउटा लजिकल भ्यू दिइरहेको हुन्छ है। र डाटाबेस म्यानेजर सिस्टम चाहिँ अहिले चलिआएको भनेको के के छ भनेदेखि अहिले यो केही पनि होइन के, यो पनि एउटा सफ्टवेयर नै हो नि। जस्तै हाम्रो विन्डोज भनेको के हो त, विन्डोजलाई हामीले डाटाबेस म्यानेजमेन्ट सिस्टम बुझौँ। र डाटाबेस कसलाई बुझौँ त, हाम्रो ल्यापटपहरूलाई हो। हाम्रो ल्यापटप यतिकै चल्न सक्छ? सक्दैन नि। तर त्यसलाई कसले चलाएर हुन्छ त, विन्डोजले हो। सिमिलरली कस्तो हो भनेदेखि डिबिएमएस भनेको एउटा सफ्टवेयर जस्तै हो, जसले कसलाई चलाइरहेको हुन्छ त, डाटाबेसहरूलाई चलाइरहेको हुन्छ है। ल यति भयो। र त्यो चलाउने सफ्टवेयरहरू के के छन् त अहिले बजारमा चलिआएको वा मार्केटमा वा इन्डस्ट्रीमा चलेको? माइस्क्युएल छ, सबसे धेरै चल्ने भनेको ओरेकल भयो, माइस्क्युएल भयो, माइक्रोसफ्ट एक्सेस भयो, अरू के छ त आइबिएम, अरू पनि धेरै छन् है। सबैको नाम लियो भने यहाँ लगभग फेरि अब यहाँ पाना भरिन्छ, यहाँनिर यहाँसम्म आउँछ, त्यति धेरै छन् है। तर तिमीले सबै एक्जाममा लेख्नु पनि पर्दैन, तिमीले सबै लाइफ टाइम जानिराख्नु पनि पर्दैन। तिमीले माइस्क्युएल, ओरेकल र माइक्रोसफ्ट एक्सेस यो तिनवटा जाने नि लगभग लगभग तिमीलाई धेरै कुराहरू हुन्छ क्या। यति जान्नु नै धेरै ठुलो कुरो हो क्या, यति जान्ने तिमीलाई वर्षौँ लाग्छ त राम्ररी जान्नु है। फेरि चाहिँ एक घन्टाको युट्युब हेर्दै फेरि जान्न मैले भन्न खोजेँ होइन नि, जानेपछि राम्ररी जान्नुपर्छ है। अब म कता आएँ त, हाम्रो के के सकायौँ त, डाटा भनेको के हो सकाएँ, इन्फर्मेसन भनेको के हो सकाएँ, डाटाबेस भनेको के हो सकाएँ, अर्को डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो त्यो पनि सकाएँ। अब के हुन्छ त हाम्रो आरडिएमएस, यो भनेको के हो, रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम। ल म नि डक्टर जस्तै ह्यान्डराइटिङ लेख्छु के, बवाल छ त, तर बोलेपछि चाहिँ तिमीले चिन्न सक्छौ है। ह्यान्डराइटिङतिर ध्यान नदिने, भोइसतिर ध्यान दिने है। ल यता आऊँ है हामी अब हामी कहाँ छौँ त अब रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम। हेर यो बुझ्नुभन्दा अगाडि तिमीले के बुझ्नुपर्छ त, डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो, जुन मैले के गरेँ त अघि बुझाइसकेँ। यो भनेको कस्तो हो त, म्यानेजर जस्तै हो, जसले के गर्छ त डाटाबेसहरूलाई कन्ट्रोल गरेर राख्छ हो। अब यहाँनिर के थप्या छ त, जस्ट एउटा आर थप्या छ नि हो। आर भनेको के छ त, रिलेसनल। रिलेसनल भनेको के हो त, सम्बन्ध हो नि। जस्तै के हुन्छ त, एउटा बाउ हुन्छ, अर्को के हुन्छ, छोरा हुन्छ, हुन्छ नि हो। यो दुइटामा के हुन्छ त, एउटा कुनै नाताले जोड्या हुन्छ नि हो। अनि रिलेसन डाटाबेसमा नि के हुन्छ भनेदेखि एउटा डाटाबेस यहाँ हुन्छ, अर्को डाटाबेस यहाँ हुन्छ हो। यो दुइटाले के गरिन्छ त, एउटा रिलेसनले जोडिन्छ क्या, एउटा नाताले जोडिन्छ, जसले हामीले के भन्छौँ त, रिलेसनसिप भन्छौँ है हो। यति कुरा बुझेपछि रिलेसनल डाटाबेस पनि सक्यो। र प्रायः रिलेसनल डाटाबेसमा के हुन्छ भनेदेखि टेबुलर फर्ममा डाटाहरू राखिएको हुन्छ है। यति भन्दै के गरेँ त म अगाडि बढ्न खोजेँ, मेटाइदिन्छु नि त म। ल के गरेँ त, अब अर्को हामीलाई चाहिने टपिक भनेको के हो त, डाटाबेस मोडेल। Database model. ल हेरौँ है, डाटाबेस भनेको के हो त? मैले ठ्याक्कै भनिदिइसकेँ। डाटाबेस भनेको के रहेछ त? Collection of information. एकछिन है, ल हामीले डाटाबेस भनेको के भनिरहेको थियौँ त? कलेक्सन अफ इन्फर्मेसन भनिरहेको थियौँ होइन। अर्को के छ त हाम्रो मोडेल। मोडेल भनेको हामीले के को बुझ्छौँ त? जेनरली यो भनेको एउटा डिजाइन जस्तै हो क्या। मोडेल भनेको डिजाइन बुझ्छौँ। कस्तो डिजाइन त? डिजाइन भनेको के हो त? ठ्याक्कै नक्सा जस्तै हो क्या। के हो त्यसको कुनै पनि स्ट्रक्चरलाई हामीले के भन्छौँ त? जुन यसको हाम्रो इन्टर्नल स्ट्रक्चर हुन्छ नि, स्ट्रक्चर के केही पनि होइन। यो मोडल भनेको एउटा डिजाइन हो। डिजाइन भनेको के हो त? कुनै पनि सिस्टमको वा कम्पोनेन्टहरू के हो त? यसको इन्टर्नल स्ट्रक्चर देखाइदिनुलाई हामीले के भन्छौँ त? डिजाइन भन्छौँ। जस्तै के हुन्छ त, कम्प्युटरको हामीले डिजाइन बनाउँछौँ नि, के हुन्छ त यहाँनिर यी ऱ्यामहरू यता राखिदिन्छौँ, सिपियु यता राखिदिन्छौँ होइन, यहाँनिर फ्यान राख्छौँ। हो, त्यो सबै कुरा के हो त्यसको कम्पोनेन्टहरूको हामीले के गरेको त? स्ट्रक्चर देखाएको हो नि, त्यसलाई के भन्यौँ त? डिजाइन भन्यौँ। हो, सिमिलरली हामीले अब यहाँनिर के को डिजाइन भनेको रहेछ त? डाटाबेसको। भनेपछि यसको डेफिनेसन के हुन आउँछ त हाम्रो डाटाबेस मोडल भनेको? डाटाबेस मोडल भनेको एउटा यस्तो डिजाइन हो जसमा हामीले के को स्ट्रक्चरलाई फोकस गरेर हुन्छ त? डाटाबेसको। हो, डाटाबेसमा के हुन्छ त? इन्फर्मेसनहरूको कलेक्सन हुन्छ। बुझ्यौ? यति बुझेपछि हाम्रो सक्यो। हामी के आउँछौँ त? नेक्स्ट टपिक भनेको डाटाबेस एडमिनिस्ट्रेटर। डाटाबेस एडमिनिस्ट्रेटर हेरौँ, यो चाहिँ सबसे सजिलो हो है, यो टर्म एकदम चाहिने पनि तर सजिलो पनि के। जस्तो मैले अघि यहाँनिर के पढाएको थिएँ त? डिबिएमएस। यो भनेको के हो त? Database management system. यसले के गरेर हुन्छ त? डाटाबेसहरूलाई म्यानेज गरेर हुन्छ। जस्तो मैले अघि भनेँ नि, यो भनेको के हो त? म्यानेजर हो। यसले के गर्छ त? आफ्नो भन्दा तल लेभलको जति पनि जागिरहरू हुन्छ नि कन्ट्रोल गरेर हुन्छ नि। हो, सिमिलरली डिबिएमएस के गर्छ त? अरू डाटाबेसहरूलाई कन्ट्रोल गर्छ। तर के सफ्टवेयरहरू अटोमेटिक चल्छ त? चल्दैन नि। जस्तो तिम्रो कम्प्युटर अटोमेटिक चल्छ त? चल्दैन नि। हो, कति बेला अटोमेटिक हुन्छ? जब तिमीले यसलाई कमान्ड दिन्छौँ के, कि त बटन प्रेस गर्छौँ, कि त माउस क्लिक गर्छौँ, कि त किबोर्ड प्रेस गर्छौँ। जे होस्, हामीले सुरुमा चाहिँ एकचोटि के गर्नुपर्ने हुन्छ, त्यसलाई इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ, यो गर भनेर। त्यसपछि के गर्छ यसले? अटोमेटिक काम गर्छ। हो, सिमिलरली डाटाबेस एडमिनिस्ट्रेटर भनेको एउटा मान्छे हो के, यसले के गर्छ त? डाटाबेस म्यानेजमेन्ट सफ्टवेयर के गर्छ त? चलाउँछ। हो, त्यो चलाएर के गर्छ त? डाटाबेसलाई कन्ट्रोल गर्छ। मैले भन्न खोजेको के हो त? डाटाबेस एडमिनिस्ट्रेटर भनेको एउटा यस्तो मान्छे हो जसले के गर्छ त? डाटाबेसलाई कन्ट्रोल गर्छ। कन्ट्रोलमा धेरै कुरा हुन्छ है, रिनेम आउँछ, डिलिट आउँछ, एक्सेस आउँछ, कपी आउँछ, मुभ आउँछ। हो, त्यो सबै काम कसले गर्छ त? डाटाबेस एडमिनिस्ट्रेटरले। तर के को हेल्प लिएर त? डिबिएमएस। त्यो भनेको के हो त? Database management system. यति भन्दै कहाँ पुग्छ त अब हामी डाटाबेसको टाइपमा है। हुन त तिम्रो सिलेबसमा डाटाबेसको टाइप भनेर दिएको छैन, सिधै सेन्ट्रल डाटाबेस र डिस्ट्रिब्युटेड डाटाबेस भनेर। त्यो भनेको के हो त? हाम्रो डाटाबेसको टाइप हो है। के के छ त यहाँनिर? सेन्ट्रल डाटाबेस के हो त? सिस्टम डाटाबेस। सेन्ट्रल डाटाबेस भने नि हुन्छ, सिस्टम थप्न मन लागे थप्दा नि हुन्छ। सिस्टम भनेको के हो त? हाम्रो के हो त? कलेक्सन अफ कम्पोनेन्ट्स, जसले के गर्छन् त? एकअर्कासँग कम्युनिकेसन गर्छन् र डाटा एक्सचेन्ज गर्छन्। हो, यति कुरा चाहिँ बुझ्नुपर्छ है। ल, अब हामी कहाँ पुग्यौँ त? अर्को डिस्ट्रिब्युटेड डाटाबेस। डाटाबेस किन लेख्ने? दुईवटा धर्को हुँदा हुँदै जिन्दाबाद होइन, सबसे बढी सिक्या यही त हो नि हामीले क्लासहरूमा। ल, अब हामी के पहिले डिस्कस गर्छौँ त? सेन्ट्रल डाटाबेस भनेको के हो, डिस्ट्रिब्युटेड डाटाबेस भनेको के हो। हो, जस्तै म तिमीलाई के के इक्जाम्पल दिन्छु, जस्तै नेपालको नक्सा मैले बनाएँ है, ठ्याक्कै उस्तै त नहोला तर लगभग लगभग उस्तै हुन्छ है, हेर्नै पर्छ म्याप त राम्ररी। जस खुकुरी जस्तो हुन्छ चाहिँ थाहा छ है, यहाँनिर हल्का खाल्टो हुन्छ। जस अब यहाँनिर हेर न, यो के भयो त? एउटा कन्ट्री भयो। जस्तै कन्ट्रीमा एउटा के छ त? क्यापिटल भनेको के हो त? हाम्रो काठमाडौँ हो नि, अहिलेको लागि काठमाडौँ हो, पछि चेन्ज भयो छुट्टै कुरो, अहिलेसम्म के छ त? काठमाडौँ छ। हो, र नेपाल कस्तो छ त अहिले? सेन्ट्रलाइज छ। सेन्ट्रलाइज भनेको यहाँनिर अर्को कुनै पनि यहाँनिर छ नि त, यहाँ अरू पनि के छ त? विकास क्षेत्रहरू छन् नि, पाँचवटा छन् होइन अहिले। ल, पाँचवटा छन् भनेदेखि यहाँनिर जस्तै यहाँनिर नि केही डिसिजन लिनु पर्यो, यहाँ नि केही डिसिजन लिनु पर्यो, यहाँ अरू कुनै ठाउँमा डिसिजन लिनु भने के हुनुपर्छ त? यहाँ काठमाडौँसँग के गर्नुपर्छ? पर्मिसन लिनुपर्छ। हो, यो भनेको कस्तो हो त?
सेन्ट्रल हो। सिमिलरली के हुन्छ भनेदेखि सेन्ट्रल डाटाबेस म्यानेजमेन्ट सिस्टममा ठ्याक्कै यस्तै तरिकाको कन्सेप्ट हुन्छ क्या। यसको जुन वर्किङ मेथड हुन्छ नि ठ्याक्कै यस्तै हुन्छ क्या, केही फरक हुँदैन। सेन्ट्रल डाटाबेसमा के हुन्छ भन्दाखेरि जस्तै यहाँ तिम्रो एउटा कम्प्युटर भयो, कम्प्युटर लेखेँ र म के भन्छु त एउटा बक्सा बनाइदिन्छु, यसलाई चाहिँ के बुझौँ त एउटा कम्प्युटर भनेर हामीले बुझौँ है। हो, अब सेन्ट्रलमा छ भनेदेखि के हुन्छ त, एउटा के हुन्छ त डाटाबेस त हुन्छ। किन भनेदेखि हामीले के पढिरहेको छौँ त अहिले डाटाबेस। यहाँनिर एउटा कम्प्युटर छ र यहाँनिर के छ त एउटा डाटाबेस छ। हो, सेन्ट्रल भनेको के हो भनेदेखि यसलाई के गर्न सक्छ त एउटामा कसै कुनै एकजनाले मात्र कन्ट्रोल गर्न सक्छ क्या। जस्तै एउटा डिबिएमएस भन्ने सफ्टवेयर छ, डिबिएमएस, यो के हुनसक्छ त माइस्क्युएल पनि हुनसक्छ, अरू के हुनसक्छ ओरेकल पनि, अरू नै धेरै छन्, तिनीहरूलाई के गरौँ त इग्नोर। किन भनेदेखि सबले काम गर्ने एउटै तरिकाले हो क्या। जस्तै यहाँनिर के छ त एउटा डाटाबेस छ। हो, सेन्ट्रलमा के हुन्छन् भनेदेखि भएभरका डाटाबेसहरू के हुन्छ त एउटै सिस्टममा राखिरहेको हुन्छ कि, जस्तै डाटाबेस 1, डाटाबेस 2, डाटाबेस 3 जतिवटा नि हुन पायो। तर यो सबैले कसले कन्ट्रोल गरिरहेको हुन्छ त एउटै डाटाबेस म्यानेजमेन्ट सर्भर के अरे सिस्टमले। यहाँ हेर न तिनवटाले। जस्तै यहाँनिर हेर न कतिवटा जोन थियो त, यी 14वटा अञ्चल छ नि, 14वटा अञ्चल, तिनीहरूलाई के गरिरहेको हुन्छ त बागमतीमा भएको बागमती अञ्चलले कन्ट्रोल गरिरहेको हुन्छ नि। हो, अञ्चललाई हामीले के बुझौँ त एज अ डाटाबेस बुझौँ, बुझ्यो होइन? हो, काठमाडौँलाई के बुझौँ त डिबिएमएस भनेर बुझौँ। हो, हेर न के गरिरहेको छ त डिफ्रेन्ट डाटा यहाँनिर डिफ्रेन्ट अञ्चललाई कसले कन्ट्रोल गरिरहेको त काठमाडौँले कन्ट्रोल गरिरहेको नि। के डिसिसन लिनु पऱ्यो भने कसले पर्मिसन दिन्छ त काठमाडौँले। सिमिलरली के हुन्छ भन्दाखेरि यहाँनिर डाटाबेस म्यानेजमेन्ट सिस्टममा पनि जति पनि डाटाबेस हुन्छ नि यिनीहरूले कसले कन्ट्रोल गर्छ त एकजनाले मात्र कन्ट्रोल गर्न पाउँछ। त्यो भनेको के हो डिबिएमएस। यसको इक्जाम्पल मैले के दिएँ त माइस्क्युएल र ओरेकल हो। अब अर्को हाम्रो के छ त डिस्ट्रिब्युटेड डाटाबेस सिस्टम। यसमा के हुन्छ भन्दाखेरि जस्तो अहिले हाम्रो के चल्या प्रदेशको सिस्टम चल्या छ नि, न्युज पनि हेर्ने गर है, बुझेनौ भने पहिला न्युज हेरेर आऊ ल। यहाँनिर जस्तै 7वटा प्रदेश छुट्याएको नि, ठ्याक्कै नक्सा मलाई नै आउँदैन है, मैले नि हेरेको थिएँ, लगभग लगभग यस्तै 7वटा छ है प्रदेश, 7वटा प्रदेश छ होइन। अब केस ल गजाङगुजुङ भयो, म यसलाई मेटिदिन्छु, सुरुदेखि बनाउँछु। म अल्छी गर्दिनँ क्या तिमीहरू जस्तो, तिमीहरू पनि आजदेखि नगर्नु है, कसम खानु त मनमा नै। ल के गरेँ त यो सबै मेटेँ। जस्तै के गरेँ त फेरि नेपालको नक्सा दोहोऱ्याएर बनाएँ है मैले। यहाँनिर यस्तो ठुलो उठाए याद छ, यहाँनिर हल्का सानो उठाएँ, अनि यहाँबाट यसरी उठ्छ होइन, अनि यहाँबाट के छ यहाँ खाल्टो छ, यहाँबाट आएर यसरी जोडिन्छ है। लगभग लगभग यस्तै छ नि नेपालको नक्सा। के छ त 7वटा प्रदेशमा छुट्याइएको छ है, 1 भनेर 2 भयो 3, लगभग मानौँ कुनै 7वटा पिसहरूमा छुट्याइसक्यो। यसरी गरौँ त 1 2 3 4 5 6, एउटा अझ यो 7 भयो। के भयो 1 2, म कलर चेन्ज गर्छु, सजिलो हुन्छ कि हेर्न, ठ्याक्कै आँखा त्यहीँनिर गइदिन्छ क्या, मैले जहाँ लेखेँ नि आँखा त्यही जान्छ कि कलर फरक भयो भने। 1 2 3 4 5 6 7 हो। यसरी यो फरक हुनसक्छ है। मैले यो तिमीलाई बुझाउनुको लागि मात्र यहाँ यस्तो इक्जाम्पल दिइरहेको हो। यो सोसलको सब्जेक्ट होइन है, यो कम्प्युटरको सब्जेक्ट हो, हामीले यहाँनिर आफै बुझ्नुपर्ने हुन्छ है। जस्तै अब यहाँनिर प्रदेश सिस्टममा के छ त, जस्तै 1 नम्बर प्रदेशमा डिसिसन लिनु पऱ्यो भने के हुन्छ त, यसले कहाँ कसको कन्ट्रोल भन्नाले यसले कसलाई फलो गर्छ त, यहाँनिर भएको आफ्नो क्यापिटलको लागि फलो गर्छ। 2 नम्बरमा नि के हुन्छ त सिमिलरली हो, यसले के गर्छ त आफ्नो कसलाई फलो गर्छ त, आफ्नो क्यापिटलको पर्मिसनलाई। पर्मिसन भन्नाले नि आफूभन्दा सदरमुकाम हुन्छ नि त सबको, हो त्यसलाई फलो गर्छ है सबैले। इच प्रदेशले के गर्छ त आफ्नो लोकलमा भएको के गर्छ त सदरमुकामलाई फलो गर्छ, बुझ्यो होइन? ए यसो गरौँ, यो देशको भन्दाखेरि पनि म अर्कै इक्जाम्पल दिन्छु है। ठ्याक्कै यसमा चाहिँ ठ्याक्कै अलि म्याच गर्दैन कि, म्याच त गर्छ सर्टेन कन्डिसनसम्म होइन, तर एउटा टप लेभलसम्म हेऱ्यो भने नि धेरै कुराहरू के हुन्छ त कन्ट्रोभर्सी हुनसक्छ कि, नन म्याचिङ हुनसक्छ, मिस्टेक पनि हुनसक्छ कन्सेप्टहरू। त्यस कारणले म के गर्छु त नेपालको म्यापलाई मेट्छु र अर्को एउटा नयाँ तिमीलाई इक्जाम्पल दिन्छु है। जस्तै एकछिन है, मैले मेटाएँ होइन। जस्तै तिमीलाई सार्क कन्ट्री भन्ने थाहा छ, त्यसमा के छ भने त 7वटा कन्ट्री छन् नि, सोसल त पढाएको छौ होइन। के छ त त्यसमा एउटा यो इन्डिया भन्ने छ होइन, इन्डिया छ, यहाँनिर के छ त नेपाल पनि छ, यो नेपाल भयो, यो इन्डिया भयो। एकछिन तिमीहरूलाई ग्राफ भयो भने बुझ्न सजिलो हुन्छ है। म यहाँ म्याप बनाउँछु, जे होस् गुगल म्याप जस्तो त हुन्न तर तिमीहरूलाई बुझ्ने जति चाहिँ हुन्छ है। मैले के गरेँ त यहाँनिर म्याप बनाएँ। जस्तै यहाँनिर के छ त? नेपाल भयो होइन, हो यसलाई के छ त? इन्डिया भयो, यो जस्तै इन्डिया भयो होइन। यहाँनिर के छ त? बङ्गलादेश भयो। यहाँनिर के भयो? भुटान भयो। यहाँ के छ? पाकिस्तान छ। यहाँ के छ त? अफगानिस्तान छ। कतिवटा भयो? 1 2 3 4 5 6। अर्को के छ त? म्यानमार। म्यानमार कता यतातिर छ है, म्यानमार 7वटा। अब हेरौँ यहाँनिर। अब डिस्ट्रिब्युटेड सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि, के अरे डिस्ट्रिब्युटेड डाटाबेसमा के हुन्छ भन्दाखेरि, एकछिन है, पहिले यहाँ कन्ट्रीकै एक्जाम्पल दिएर म बुझाउन कोसिस गर्छु है। जस्तै हामी के हुन्छ त, एकछिन कलर पनि मैले चेन्ज गरेँ है, ग्रिन कलरले। जस्तै के छ त, यहाँनिर एउटा क्यापिटल छ नेपालमा नि, पाकिस्तानमा एउटा क्यापिटल छ, अफगानिस्तानमा नि छ, इन्डियामा नि छ, बङ्गलादेशमा नि छ, भुटानमा नि छ, के छ त म्यानमारमा पनि छन् हो। तर यहाँनिर हेर न, जस्तै हाम्रो अघि सेन्ट्रलमा के भएको थियो भन्दाखेरि सबै डिसिजन के थियो त एक्लैले लिनु पर्थ्यो। अब यहाँनिर के छ त सार्क भन्ने एउटा के छ त ग्रुप जस्तै मानौँ कि यसलाई सार्क हो। सार्कमा के छ त, हुन त यो एउटा ग्रुप जस्तो हो, तर यसमा कतिवटा देश छन् त 7वटा देश छ हो। अब यहाँनिर के छ भनेदेखि कस्तो के हो त सार्क कन्ट्रीहरू छन् होइन। हुन त अरू पनि धेरै कन्ट्रीहरू छन्, तिनीहरूलाई चाहिँ मैले के गरेँ त फोकस गरिनँ। जस्तै कुनै एउटा ब्याङ्क छ, मानौँ एक्स भन्ने ब्याङ्क छ है, वा के छ त अब आइएमई नै नभनौँ है, आइएमई अब त्यो त खासै रेमिट हो, पैसा ट्रान्सफरको लागि हो। मानौँ कुनै एउटा रेमिट नै मानौँ है, आइएमई नै मानौँ है, आइएमई नै फर इक्जाम्पलको लागि है, फर इक्जाम्पलको लागि एक्स भन्ने एउटा के छ त मनी ट्रान्सफर गर्ने छ। अब के छ त उसको ब्रान्च एउटा इन्डियामा छ, एउटा नेपालमा छ, एउटा कहाँ छ त पाकिस्तानमा छ है। म अब अर्को कलर युज गरेँ। जस्तै के छ त एउटा ब्रान्च तिम्रो यहाँ इन्डियामा छ, अर्को ब्रान्च नेपालमा, अर्को ब्रान्च के छ त पाकिस्तानमा। अब हेर न, अघि के भइरहेको थियो त के अरे सेन्ट्रल डाटाबेसमा सबै भएभरको डाटा के थियो त एउटा कम्प्युटरमा मात्र थियो, एउटा कम्प्युटरमा मात्र थियो नि हो। त्यसलाई के भइरहेको थियो त अरू ठाउँमा सेयर गर्न मिलिरहेको थिएन नि हो। तर यहाँनिर अब के हुन्छ डिस्ट्रिब्युटेडमा, जस्तै यहाँनिर इन्डियामा भएको ब्रान्चमा जस्तै तिमीले यहाँनिरबाट पैसा पठायो नि हो, अब के हुन्छ त नेपालमा भएको नि कम्प्युटरमा के आउँछ त हो यहाँबाट पैसा ट्रान्सफर भएको भनेर आउँछ नि डिटेल हो। के भएको छ त यहाँको डाटाबेस र यहाँको डाटाबेस के भएको छ त सिङ्क्रोनाइज भएको छ। त्यो भनेको के हो त यहाँ जे जे डिटेल छ नि डाटाबेसमा के हुन्छ त त्यो सेम सेम डाटा के हुन्छ त यहाँनिर पनि हुन्छ। भन्नाले यहाँनिर के देखाइरहेको छ त अघि सेन्ट्रलमा के थियो त एक ठाउँमा मात्र भएको थियो डाटाबेस, तर यहाँनिर के छ त यहाँ पनि डाटाबेस छ, यहाँ पनि डाटाबेस छ, दुवै के छ त सेम छ। यो कस्तो हो त डिस्ट्रिब्युटेड डाटाबेस। जस्तै अब तिमीले यहाँबाट अब पाकिस्तानै पठायो भने के हुन्छ त तिमीले यहाँ जति यहाँ के अरे तिमीले यहाँबाट पठायो नि, कहाँ पठायो त पाकिस्तानमा पठायो। अब के हुन्छ त तिमीले यहाँनिर पठाएको भनेर सबै जुन डाटाहरू बस्छ नि वा इन्फर्मेसनहरू डाटाबेसमा के हुन्छ त यहाँको सिस्टममा नि बस्नु पर्यो। बसेन भने के हुन्छ त जस्तै तिमीले 1 लाख पठायो, अब उसले कसरी थाहा पाउँछ तिमीले 1 लाख नै पठायो भनेर हो, के हेरेर थाहा पाउँछ त डाटाबेस। डाटाबेस के हुन्छ त दुवै यहाँको डाटाबेस र यहाँको डाटाबेस के हुन्छ त सेम हुन्छ हो। र त्यसलाई हामीले केले जोड्या हुन्छौँ त, केले कम्युनिकेसन भएको हुन्छ त नेटवर्क थ्रु भएको हुन्छ, तारबाट नि हुनसक्छ होइन, तारबाट नि हुनसक्छ, यहाँ सेटेलाइटबाट नि हुनसक्छ, सेटेलाइटबाट नि हुनसक्छ, अर्को भनेको टावरहरूबाट नि टावर टावर गर्दै गर्दै ला हुनसक्छ। जस्ट यति बुझौँ यहाँनिर के छ त कनेक्टिभिटी छ, दुईवटा देशको बिच कनेक्टिभिटी छ र के छ त दुवैको डाटाबेस दुवैसँग सेम छ र कस्तो हो डिस्ट्रिब्युटेड डाटाबेस। अब हामी कहाँ आउँछौँ त नर्मलाइजेसनमा। नर्मलाइजेसन ल हेरौँ अब नर्मलाइजेसन भनेको के हो भनेर हामी के गर्छौँ त अब डिस्कस गर्छौँ। ल नर्मलाइजेसन भनेको के हो त it is a process जसले के गर्छ त which brake down or के गर्छ त डिकम्प्रेस डिकम्पोज गर्छ है कम्प्लेक्स रिलेसन इन्टु वा कम्प्लेक्स रिलेसन डाटाबेस भनौँ इन सिम्पल।
Simple relation. हेर न, नर्मलाइजेसनले के भनिरहेको छ भनेदेखि एउटा के हो त? प्रोसेस हो जसले के गरिरहेको छ त? ठुलो रिलेसन वा ठुलो डाटाबेसलाई के गरिरहेको छ त? डिकम्पोज। डिकम्पोज भन्ने के हो त? पार्ट पार्ट छुट्याउनु हो, बुझ्यौ? हो, यहाँनिर नर्मलाइजेसन भनेको के बुझेको छौँ त हामीले? It is a process which break down or decompose भनेको एउटा प्रोसेस हो जसले के गर्छ त? टुक्रा टुक्रा पार्छ वा सानो सानो फर्ममा लग्छ। कसलाई? ठुलो कम्प्लेक्स भनेको के हो त? एकदम लार्जकै ठुलो विशाल चिजलाई के गर्छ त? सानो फर्ममा टुक्र्याउँछ हो। र यसले कसलाई टुक्र्याउँछ त? डाटा बेसलाई। अब बुझौँ के भनेर रहेछ त नर्मलाइजेसन भनेको त। It is process in which के त we break down or decompose the complex relation in simple relation हो। भन्न के खोजाइरहेछ त? नर्मलाइजेसन भनेको एउटा यस्तो प्रोसेस हो, यस्तो मेथड हो जसले हाम्रो कुनै पनि कम्पनी अर्गनाइजेसनमा भएको लार्ज डाटाबेसलाई के गर्छ त? टुक्रा टुक्रा सानो सानो टुक्रामा के गर्छ त? यसले डिभिजन गर्छ। तर कसरी गर्छ त? यसको इन्फर्मेसन केही पनि लस नगरिकन। बुझ्यौ कि बुझेनौ? भन्न खोज्नाले नर्मलाइजेसनले एक त ठुलो कम्पोनेन्ट ठुलो डाटाबेसलाई के गर्छ त? सानो डाटाबेस बनाउँछ। अर्को भनेको जति पनि दोहोरिएको डाटाहरू हुन्छ नि वा दोहोरिएको रेकर्डहरू त्यसलाई के गर्छ त? कम गर्छ। जस्तै तिमीले एउटा कलेजको डाटाबेस छ, त्यसमा के छ भन्दाखेरि तिम्रो नाम छ र के भएर के राखेको छ भनेदेखि तिमी एउटा केमा राखेको छ भने के को डाटाबेस राखेको छ भनेदेखि एउटा सिङ्गल डाटाबेस छ है, तिम्रो एउटा कलेजको डाटाबेस भयो है, कलेजको डाटाबेस भयो नि। अब यसमा के हुन्छ, फरक फरक डिपार्टमेन्ट हुन्छ है, जस्तै स्टुडेन्टको लागि हुन्छ होइन, अरू के को लागि हुनसक्छ त यहाँनिर तिम्रो स्पोर्ट्सको लागि पनि हुनसक्छ, अरू पनि धेरैको लागि हुन्छ। जस्तै एजुकेसनको लागि त्यो बाहिर बाहिर जान्छ नि क्विजहरू खेल्न, जस्तै मानव अहिले यहाँनिर स्टाफ मात्र मानौँ है, स्टाफको नि के छ त डाटाबेस छ। अब हेरौँ, अब यहाँनिर के हो नर्मलाइजेसनले के गर्छ भन्दाखेरि जस्तै तिम्रो के छ जस्तै राम भन्ने स्टुडेन्ट के छ त उसको स्टुडेन्ट भन्ने डिपार्टमेन्टमा पनि राखेको छ र स्पोर्ट्समा पनि के छ त रामको इन्ट्री छ क्या। हेर न के छ त, यहाँ पनि रामको डाटा छ, यहाँ पनि रामको डाटा छ। यहाँनिर के भएको छ त डाटा दोहोरिएर आएको छ। हो, नर्मलाइजेसनले के गर्छ भन्दाखेरि यसो दोहोरिएको रेकर्डहरूलाई के गर्छ त कम गर्ने कोसिस गर्छ। ल यति भन्दै म आजको सेसन यहीँ सकाउन खोजेँ। ल नेक्स्ट भिडियोमा हामी यो च्याप्टरमा भएको क्वेसन एन्सरहरू रिजल्भ गर्छौँ। ल आजको लागि यति नै, राम्ररी बस्नु होला। हस्त, धन्यवाद।